एकदम राम्रो, रुँदा रुँदा टाउको यत्रो भएको छ।
रुँदा रुँदा हामी त
पूर्णबहादुर फिल्मले, पूर्णबहादुरजीको फिल्मले सबैलाई रुनाइदियो। अहिलेसम्म रुँदै हुनुहुन्छ है आमा, अहिलेसम्म रुँदै हुनुहुन्छ। पानी पिलाऊ आमालाई, पानी पिलाऊ, पानी पिलाऊ। ल ठिक छ, आमा अहिलेसम्म रुनु भएको छ। हस् त, thank you so much. हजुर।
बाबाले सङ्घर्ष गरेको देखाएको छ होइन, छोराछोरीको निम्ति कति गरे भने एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
हेलो दर्शकबिन नमस्कार, म कान्छा सारू, मेरो नवलपरासी अनलाइन टिभी अथवा म कान्छा सारू युट्युब च्यानल तपाईँलाई धेरै धेरै स्वागत गर्दछु। र त्यस्तै गरी आज म खास पहिलोपटक म यस गणेश चलचित्र हलको थिएटरको बाहिर म आइसकेको छ। केही दृश्यहरू म तपाईँलाई देखाउन गइरहेको छ। र यो हो कावासोती नवलपुरको पूर्व पश्चिमको मध्य भागको यो कावासोती नवलपुरमा पर्ने गणेश सिनेमा चलचित्र हलभित्र म यतिखेर आइसकेको छ। र त्यसपछि यस चलचित्रको केही दृश्यहरू र केही दर्शकबिनहरूको केही झलकहरू म तपाईँलाई देखाउन यहाँ आइपुगेको छ। र त्यसपछि र यहाँ आज पूर्णबहादुरको चलचित्र सारङ्गी चलेको अवस्थामा निकै फुल हाउसफुल देखिएको छ। र त्यस्तै गरी म हाउसफुल भइसकेको अवस्थामा म यतिखेर अलिकति ढिलो भएँ, तर म दर्शकबिनहरूलाई चाहिँ म फेरि ब्याक साइड गएर पनि म तपाईँहरूलाई देखाउने छु। र त्यस्तै गरी यस चलचित्रमा दृश्यहरू पनि म तपाईँलाई देखाइसकेको छ। यो चलचित्र सिनेमा घर चाहिँ यतिखेर कावासोतीको गणेश चलचित्र हल हो। र त्यस्तै गरी तपाईँहरूले चाहिँ आएर एकपल्ट भिजिट गर्नुहोला भन्ने म सम्पूर्ण मेरो नेपाली जन भाइहरूलाई, बहिनीहरूलाई, दिदीहरूलाई, आमा बुवाहरूलाई पनि यो चलचित्र हेर्नलाई म आवश्यक तपाईँहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु। र आजको दिनमा यो अहिले यति हाउसफुल गइरहेको छ ताकि तपाईँहरूले पहिले टिकटको बुकिङ गर्नुपर्ने हुनेछ। र त्यस्तै गरी अहिले म यो चलचित्रको केही कुरोहरू। हेलो गाइस, दर्शक नमस्कार है। म आज एकचोटि कावासोतीको गणेश चलचित्र सिनेमा थिएटरभित्र आइपुगेको छ। यतिखेर चाहिँ सारङ्गी पूर्ण बहादुरको सारङ्गी फिल्म हेर्न चाहिँ आइपुगेको छ। म त्यस्तै गरी म आफै पुरा फ्यामिलीहरूसँग पनि आइसकेको छ यहाँ। त्यस्तै गरी चाहिँ यहाँ हेर्दै जानु होला कस्तो रहेछ हेरौँ। सबैले भन्छ नि धेरै राम्रो छ भन्ने कुरा भइरहेछ, एक्साइटेड भइरहेको छु म पनि हेरौँ। अनि त्यसपछि म तपाईँलाई चाहिँ यो कावासोती एक सिनेमाको है, कावासोती कि एक है यो भन्नाले यो गणेश चलचित्र मन्दिर सिनेमा हलभित्रको केही दृश्यहरू म तपाईँलाई देखाउन गइरहेको छु। र त्यसपछि चाहिँ म बाहिर अलिक दर्शकहरू पनि निक्लेको बेलामा तपाईँलाई चाहिँ जरुर देखाउनु छ। र त्यसपछि अहिले म फिलहाल यहाँ एकै झलक म तपाईँलाई चाहिँ यहाँ को केही दृश्यहरू देखाइरहेको छु। म फेरि अहिले भित्र गएपछि म उहाँको पनि भित्रको म खासै देखाउन सक्दिनँ। अब निक्लिएपछि म तपाईँलाई चाहिँ जरुर म दर्शकबिनहरूको चाहिँ म तपाईँलाई देखाउँछु है त। हाम्रो फ्यामिली पुरा फ्यामिलीहरूसँग आज फिल्म हेर्न चाहिँ हामी छट्ट है। एकछिन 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 हतार नगर्नु त। यो हाम्रो पारे दाइ है, यहाँको लागि पनि यसो कमेन्ट गरिदिनु, उहाँको चाहिँ सिक्युरिटी चेक गार्ड हो। ल जानु आमा। म यतिखेर थिएटरभित्र आइसकेको छ। केही दर्शकबिनहरूलाई चाहिँ यहाँ सारङ्गी चलचित्रको हेरिरहेको अवस्थामा यहाँ निकै दर्शकबिनहरू चाहिँ रोएको अवस्थामा मैले एक झलक देखाएको छ। यहाँको प्लिज एकपल्ट सबैजनालाई म रिक्वेस्ट गर्छु, एकपल्ट सारङ्गी फिल्म हेरेर चाहिँ तपाईँहरू निकै मनोरञ्जन गर्नु भने म तपाईँलाई सम्पूर्णलाई म रिक्वेस्ट गर्छु। म यतिखेर दर्शकबिनहरू चाहिँ निकै आज सारङ्गी पिक्चर हेर्न आउनुभएको एक्साइटेड हुनुभएको छ, ल इन्जोय गर्नु।
अपसेट भइरहेको छ, रोइरहेको छ, कसै कसै त खुसी भएर चाहिँ एकदम ह्याप्पी मोमेन्टमा भइरहेको छन्।
मलाई पपकर्न दिनु न दुईवटा, हाम्रो बच्चाले पपकर्न मागेछ। कति पनि आउनुहोस् न, यति केही भन्नुहोस् न, आउँदैन है। स्पेसली यहाँको एक्चुली म कावासोती गणेश चलचित्र हलको भित्र म आइसकेको छु यतिखेर। यहाँ चाहिँ बहिनीसँग केही बच्चाहरूले चाहिँ पपकर्नको यतिखेर पपकर्न लिन आइसकेको छ। त्यस्तै गरी चाहिँ हामी अहिले फाइनली तपाईँलाई चाहिँ म एन्डमा यो पिक्चरहरू देखाउँछ। कान्छा सारूमा चाहिँ तपाईँले चाहिँ प्रतीक्षा गर्नु होला, एकैछिन दुई दिनमा पछि तपाईँले चाहिँ रिलिज गरेर म अपलोड गरिदिन्छु। Okay, thank you so much. कति पैसा म्याडम? दुईवटाको 300 हो। ल यो चाहिँ 150 रुपियाँको ब्याग रहेछ यो है। 150 रुपियाँ भनेपछि अलिकति स्प्याक होइन केही अलिकति धेरै।
ठिकै छ प्राइस, धेरै होइन र? हो, ल ठिकै छ। अरू हलमा त झन्डा यहाँको प्राइस अलिकति तल रहेछ र आएर एकचोटि चाहिँ यहाँको पपकर्न ट्राई पनि गर्नुहुनेछ होला। हाम्रो यहाँको अनर हुनुहुन्छ दिदी चाहिँ, हेलो दिदी, सञ्चालक हुनुहुन्छ है। Thank you so much. म यतिखेर कमरसेतीका फिल्मको थिएटरमा आइपुगेको छु। त्यस्तै गरी सबैले आएर चाहिँ एकपल्टि हेर्नु होला भन्ने म आग्रह गर्छु। रोएको क्या सबैजना?
रोएन रोएन, एक थोपा
रोएन है आमा, राम्रो है एकदम। ल ल, कस्तो लाग्यो त फिल्म हजुरहरूलाई? राम्रो। के भन्नुहुन्छ त? नमस्कार, के भन्नुहुन्छ त, कस्तो लाग्यो पूर्णबहादुरजीको फिल्मलाई?
नमस्कार। रमाइलो छ, रमाइलो भन्नु पर्यो, रुवाए सबै।
सबैलाई रोए है, एकदम रमाइलो है। हाम्रो नेपालमा पनि यस्तो फिल्म है। ल ल, हस् हस्, thank you so much. चलचित्र हेरेर निकै मनमा आँखाबाट आँसु नै लिएर निक्लेको रहेछ दर्शकबिनहरूले चाहिँ, अनि निकै राम्रो लाग्यो भन्दाखेरि चाहिँ होइन ठिकै छ, राम्रो हो। अब नेपालको चलचित्र पनि यस्तैसम्म चाहिँ बन्दो रहेछ भन्ने कुरा हाम्रो सम्पूर्ण सिनेमा क्षेत्रहरूलाई चाहिँ म हार्दिक धन्यवाद भन्न चाहन्छु। अनि त्यस्तै गरी चाहिँ म विशेष गरी हाम्रो यो गरे सिनेमा चलचित्रको सरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम एकदम
के भन्नुहुन्छ? अब यति गर्दो रहेछ। ओहो ल दिदी, ल कस्तो लाग्यो तपाईँलाई त? ए यस्तो राम्रो फिल्म त अहिलेसम्म नेपाल अधिराजभरि पनि बनेको थिएन। कस्तो लाग्यो दिदी?
राम्रो राम्रो एकदम
अनि के भन्नुहुन्छ त? ओहो, यति राम्रो एक्साइटेड भएर चाहिँ फिल्महरूले चाहिँ कस्तो लाग्यो?
राम्रो।
अनि के भन्नुहुन्छ त उहाँहरूलाई? ओहो, हजुरलाई पनि राम्रो लाग्यो? कस्तो लाग्यो नि त्यो? रोएको त थिएन हौ बिल्कुल नि, हेर आँखाबाट आँसु एकदम चुहेको जस्तो लाग्छ। आमा पनि रुनु भएको एकदम राम्रो लाग्यो।
म नि रोएँ।
अनि के भन्नुहुन्छ नि यो चलचित्र सिनेमा क्षेत्रको सम्पूर्ण टिमहरूलाई?
असाध्यै
एकदम
के भन्ने है, अब एकदम दुःखको कहानी है त। जुन भन्ने डाक्टर भएर आउँदाखेरि असाध्यै झन् रुन मन लाग्यो बुवा बितेपछि, त्यसमा एकदम मुटु नै।
साह्रै राम्रो लाग्यो। नाम त भन्नुहोस् न हजुरको,
मेरो दुर्गादेवी पौडेल रजार।
कहाँबाट हो? रजरबाट यहाँसम्म आउने।
हजुर
र कस्तो लाग्यो तपाईँलाई? के आउँदै गाह्रो त भएन?
भएन।
हो ल, thank you so much aunty. कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो यो नेपाली चलचित्र सिने क्षेत्रभित्र आउँदाखेरि? नानी कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। रुनु त भएन? रोएन? रोयो? रोको रोकै हो? रोयो, नानी पनि रोएछ। ल, सम्पूर्ण यहाँको दर्शकबिनहरूलाई चाहिँ मैले देखाउन पाउँदा र म एकदमै एक्साइटेड भइरहेको छ। र मेरो कान्छा सारू मगर युट्युब च्यानलमा तपाईँलाई धेरै धेरै धन्यवाद। र त्यस्तै गरी म हाम्रो क्यामराम्यान बहिनी पनि बिनिसा परिला। हजुर दिदी नमस्कार, कस्तो लाग्यो
नमस्कार। एकदम राम्रो, रुँदा रुँदा टाउको यत्रो भएछ।
रुँदा रुँदा हामी त बेसी
पूर्णबहादुरजीको फिल्मले सबैलाई रुनाइदिए?
एकदम मनैबाटै रुवायो।
एकदम रोयौँ हामी त है।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी रजरबाट आएको।
रजरबाट यहाँ आउनुलाई केही गाह्रो त भएन?
होइन, केही गाह्रो भएन।
स्पेसल टिकट राम्रोसँग पाइयो?
राम्रोसँग।
कति दिन पहिला बुकिङ गर्नुभएको?
हामीले 2 दिन अगाडि नै गरेको
2 दिन अगाडि बुकिङ गराएर तपाईँले इजिली पाउनुभयो है?
पाइयो। हजुर
3 दिन अगाडि भन्नुपर्छ तपाईँ। हजुर, त्यहाँ कम्पनीले थाहा हुन्छ, एउटै टिम है। अनि उहाँ पूर्णबहादुर र प्रकाश सबुजीलाई के भन्नुहुन्छ त?
एकदम उहाँहरूले अझै पनि यस्तै गराइराख्नु होला, हामीलाई एकदम छोराछोरीको माया पनि यस्तै पाइयोस् भन्ने हाम्रो।
भन्ने उयो लाग्यो।
छोराछोरीको लागि नै बनाउनु भयो रहेछ उहाँ आफूले होइन?
एकदम
यसपछि नाम त भन्नुहोस् न।
हजुर, मेरो नाम गीता पौडेल, रजरबाट।
हस् त, thank you so much.
बाबाले सङ्घर्ष गरेको देखाएको छ होइन, छोराछोरीको निम्ति कति गरे भने एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
हजुर, मतलब जातिको माथि त बनाउनु भएको छैन, कि बाल बच्चाको माथि?
त्यस्तो लागेन त। बालबच्चाको बाबाको र बच्चाको देखाएको छ होइन।
Thank you so much. उहाँको भनेको अनुसारले चाहिँ एकदम राम्रो, बहुत एक्साइटेड भइरहेछ। हाम्रो नेपाली चलचित्र सिनेमा क्षेत्रभित्र पनि हाम्रो दर्शकहरूले सबैलाई रोए। आमा कस्तो लाग्यो?
ए राम्रो भयो, रुवायो।
रुनुभयो है? के कारणले रुनुभयो? कुन दृश्यमा रुनुभयो?
त्यो अब बच्चालाई चाहिँ आफ्नो बाउले के।
अहिलेसम्म रुँदै हुनुहुन्छ है आमा, अहिलेसम्म रुँदै हुनुहुन्छ। पानी पिलाऊ आमालाई, पानी पिलाऊ, पानी पिलाऊ। ल ठिक छ, आमा अहिलेसम्म रुनु भएको छ, तर त्यस्तै चाहिँ आमाले मन थाप्न सक्नु भएन। र त्यस्तै गरी thank you so much cinema क्षेत्र, सिनेमा सम्पूर्ण कमेटी टिमहरूलाई चाहिँ म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनु छ। र त्यस्तै गरी हाम्रो पूर्णबहादुरजीको फिल्मलाई चाहिँ म धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। यसरी नै यो फुलो फलो सफल होस् भनी म उहाँलाई पनि उद्देश्य गर्दै म अहिले नै यही मेरो भिडियो खतम गर्न चाहन्छु। Thank you so much. म कान्छा सारू मगर, मेरो युट्युब च्यानल कान्छा सारू मगर र फेसबुकमा कान्छा सारू मगरमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर, कन्ट्याक्ट गरेर फलो गर्न सक्नुहुन्छ। Okay, thank you so much.